एकदमै राम्रो ब्याटिङ प्रदर्शन गरिरहेका छन् आयोजकका खेलाडी भरत जोशी र दिनेश लङ्घनको क्षेत्रमा राम्रो क्षमता प्रदान गरेका छन्।
अर्को छक्का।
ज्ञानेन्द्र बोगटी
दामी।
एकदमै राम्रो रनिङ डिस्प्ले, राम्रो रनिङ डिस्प्ले, एकदमै राम्रो रन लिएका छन्।
ओइ कति छक्का हान्यो? 4 हान्यो कि
रनिङमा पनि एकदमै पोख्त देखिएका छन् भरत जोशी र
ठिकै राख, ठिक्कै हेर्दा पनि सजिलो छ। भाइ जे होस् जे होस् टिभीमा
इन्डियन किने रहेछ घोडा जाने
रङ्ग साबित भएका छन्।
लाइभ देखिने भयो बेलुका।
किन्न किन किने
18 रन पुगिसकेका छन् ज्ञानेन्द्र बोगटीले आफ्नो सातौँ ओभरमा।
किने
एक बल अझ बाँकी नै छ ज्ञानेन्द्र बोगटीको। यो समय आयोजकको स्कोर भएको छ
ऊ छैन किन त चाहिँ जो जो सेलेले आएन नयाँ आएर
57 रन।
त्यस्तैमा।
बहादुर
ओ आउट आउट आउट।
ओहो, यससँगै विकेट गुम्न पुगेको छ आयोजकले।
काम लाग्यो यार।
ओभरको अन्तिम बलमा विकेट लिन सफल भएका छन् ज्ञानेन्द्र बोगटी।
ब्याट लाग्दैन
एकदमै राम्रो कमब्याक ज्ञानेन्द्र बोगटीबाट, एकदमै राम्रो कमब्याक, एकदमै उत्कृष्ट बलिङ अहिले।
ठिक्क ठिक छ दादा। अर्को नि हो, जोशी छ हान्ने। जोशी भाइ छ, जोशी भाइ छ।
ब्याटमा लागेर स्टिममा बल लाग्यो कि।
सातौँ ओभरको खेल सकिँदा आयोजकको स्कोर रहेको छ
दाजु लक छैन क्या हार्ने नि।
गाह्रै होला, गाह्रै होला।
57 रन।
आज अलि लकलाई साथ दिएको छैन।
5 विकेट गुमाइसकेको छ आयोजकले।
ऊ बोगटीको अब
क्रिजमा भरत जोशी छन्।
बोगटीको काम छैन।
बोगटी त हान्न हान, बोगटी पनि हान्नु छ।
दिनेश
गणेश थापा आए,
तर आयो आयो
नयाँ ब्याट्सम्यानको रूपमा गणेश थापा मैदान प्रवेश गर्दै।
केटो आयो केटो।
11 रनको प्रतिविषयमा आउट हुन पुगेका छन्। गणेश थापा गएका छन् नयाँ ब्याट्सम्यानको रूपमा आयोजकबाट।
ठुलो घाटा भइरहेको छ।
धेरै सकिगयो त विकेट त कति गयो?
पाँच विकेट समाप्त है। क्याप्टन
कप्तान अलि दामी लिएर जानु।
कप्तान आउँदै गरेका ब्याट्सम्यानलाई कोच दिन आउँदै
वीरेन्द्र
भन्नै जानेन।
रन हान्न विकेट पाइँदैन क्या, रन त हान्ने पनि छिटो हान्ने क्या, त्यो एक ओभर 2 रन आएन केही नै
हाम्रा साइडमा बस्नुभएको क्यामेराम्यान कृष्ण बेग हाँसिराख्नु भएको छ यो गेम देखेर। उहाँ चाहिँ एकदम खुसी हुनुभएको छ अहिले चाहिँ।
ज्ञानेर कडा रहेछ यार।
उसको मुहारबाट चिसो बग्नु।
आयोजकको स्कोर सकिएको छ। सातौँ ओभरको खेल सकिँदा आयोजकको स्कोर रहेको छ 57 रन।
मौसम हेर्नुहोस् तपाईँ, यो दृश्य हेर्नुहोस्, हिमाली क्षेत्रको यो गेम।
5 विकेटको क्षतिमा लालु साहनी आठौँ ओभर लिएर आएका छन् बलिङमा। स्ट्राइकमा छन् भरत जोशी र उनलाई साथ दिइरहेका छन् गणेश थापाले।
ल दर्शकहरू यसरी दर्शकहरू बसिरहेका छन्। यो दर्शकहरू देख्न सक्नुहुन्छ यहाँहरू।
फर्स्ट बल छक्का।
अनुहार हेर्नुहोस् यहाँको।
दर्शकहरू पुरा घुरेर बसिरहेछन् कसले जित्छ भनेर।
अँ यार अगाडि बस्न छोडेर।
दर्शकहरू यहाँहरूले देख्न सक्नुहुन्छ। यहाँ पनि तपाईँहरूको चुचुरोमा बसेर दर्शकहरू हेर्दैछन्।
टोटके साल कम्पनी
होला नहुने कुरो छैन।
दाँतको एक्सर्साइज के
एक्सर्साइज नै
मेगासिरी
बलिङ
यस्तो
बल चौका जान सक्ने।
दुई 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 केटा।
यतिखेर दुई
ओइ मा, ओइ मा, तल आइज, तल।
जोशी राम्रो डिफेन्स पनि आयोजकको
ओइ
पुगेका छन्, निस्किन पुगेका छन्। आयोजक मङ्गलसँगलाई
दामी फिल्डिङ, दामी।
यो यो
विकेटको राम्रो काम थियो। भरत जोशी क्रिजमा धेरै अगाडि पुगिसकेका थिए। गणेश थापा उनका
के खेल्या यार भाइहरू,
कस्तो त्यो मान्छे रहेछ यार।
को भने तलको
साथी स्ट्राइक हुन चाहेन थिए, तैपनि
अनि पुगेको छ नि त्यस्तो।
एका खेलाडी
धेरै त्यो कुदेला जस्तो छैन, त्यो
रनआउटको काम निस्केको
दामी फिल्डिङ।
सोलो मोसन आलो हो त्यो मान्छे।
अँ यार
आउट भएन है।
नै कहाँ बोचो लागेन दाइ स्टिममा
लगाइदियो नि त।
जीवनदान पाएका छन् भरत
पुगेकै छैन।
पुगेकै थिएन।
जोशीले।
ए हाम्रो आया भए पनि आउटै नहुने होइन, रन जानेमा त्यस्तै।
रनको सम्भावना थियो तर गणेश थापाले रन लिन चाहेनन्।
औ यार।
हाम्रो साथी अलि एडो रहेछ,
भरत जोशीकै
अँ।
आउट भए पनि त्यही होला।
अँ।
आफूलाई मात्रै प्लेयर सम्झिन्छ नि, यहाँका लोकल गर्न सम्झिन्न नि, कहाँबाट हुन्छ।
यतिखेर कलोजार आयोजकलाई एकदम फाइदा भएको छ, विकेट जानबाट बचेको छ।
ल
अलि ठुलो झट्का लाग्ने थियो
आयोजकको स्कोर रहेको छ 58 रन।
तर किन झुर भइरहेको उताको के अरे के थाहा पाएर
लालु साहनी टिमका खेलाडी बलिङमा छन्, स्ट्राइकमा छन् गणेश।
त्यसैमा वहीँ पुगेको छ यार, गइदिनु ओटे।
अनि यार कस्तो विकेट कस्तो बच्यो।
राम्रो डिफेन्स गरिदिएका छन् गणेश थापाले।
स्ट्राइक खेलेका छन् यहाँ, टेस्ट म्याच खेल्दैछन् गणेश थापा आयोजकका ब्याट्सम्यान
त्यो पनि विदेशी हो कि उताको मङ्गल दाजु? त्यो पनि विदेशी हो कि
गणेश थापा।
विदेशी हो कमला
अलि बना, अलि एक
अलि
दरखालाई।
रनअप लिया पनि देखाउन।
नजिकको विदेशी हो, नगरीको
नाइ एउटा यही नगरपालिकाकै हो कि विदेशी हो?
अलि अलि रनअप ठिक्क हुन्छ, यो ठिकै देखिन्छ।
व्यक्तिगत 19 रनको स्कोरमा खेलिरहेका छन् भरत जोशी।
विदेशी हो उसरी।
नगरपालिका विदेशी हो, नगर गाउँपालिकाको।
हजुर, अछाम जिल्लाकै अलिक विदेशी, आन्तरिक विदेशी।
चौका। ओ मास्टर कडा, फिल्डिङ फिल्डिङ फिल्डिङ।
क्रिजमा राम्रो भएको छ बल, राम्रो ब्याटिङ
भइरहेको छ यसरी मङ्गल
मास्टर दाजु फिल्डिङ कडा,
गणेश थापाबाट।
मिस भइरहेको छ। दिनेश थापाले प्लेस गर्दा चौका हुन गइरहेको छ।
यो 4 रनसँगै आयोजकको स्कोर पुगेको छ
यतिखेर आयोजकलाई
फिल्डिङ दामी।
62 रन।
अम्पायरमा छन् दैलेखका खेलाडी सुरज बोहरा, यो टुर्नामेन्टको
आयोजकको स्कोर रहेको छ 62 रन।
बल गरिरहेका छन्
म्यान अफ the उत्कृष्ट ब्याट्सम्यान, जसले व्यक्तिगत खातामा 275 रन जम्मा गरेका छन्।
आठौँ ओभरको खेल चलिरहेको छ। लालु साहनी बलिङमा छन् मङ्गलसेनको खेलाडी।
हो किन जानु पर्यो?
बोल्नेवाला चाहियो नि, बोल्नेवाला कोही भएन नि।
वाइवाई अछाम सेभेनले बलिङ गर्दा
हाम्रो उता थापागाजी
एक
गणेश थापा एकदमै
दिनेश थापाले
छक्का अब
राम्रो ब्याटिङ डिस्प्ले गरिरहेका
प्लेस गर्दा चौका
उताको अम्पायर लेग
छन्, एकदमै राम्रो ब्याटिङ
4
अम्पायरमा छन्
गरेका छन्
भएको छ।
थापाकाजी।
गणेश थापा।
छक्का परेर
लालु साहनी
त्यो अलि धेरै फाला सोध्यो यार, त्यो रन आउट हुने छ
चिसोले
62 रनको स्कोरमा खेलिरहेको छ आयोजकको टिम।
62
टोटल स्कोर 62 रहेको छ आयोजकको। आठौँ ओभरको खेल चलिरहेको छ।
62 रन हाराहारीमा 5 विकेट
राम्रै छ नि रन रेट।
5 विकेट भइगयो नि।
धेरै भयो, यिनीहरूभन्दा धेरै भइसक्यो।
अब को छन् एक त्यो बोगटी, एक धीरज राउत, अरू को छन्?
मङ्गलसेनलाई गेम जित्न गाह्रो भइरहेको अवस्था छ अहिले। यो बाउन्ड्री हेर्न चाहन्छौँ हामी।
तिनैजना 7
राम्रो सर्ट
अर्को अर्को अर्को
गल्लीको क्षेत्रमा एक रन मात्र लिन पुगेका छन्।
फिल्डर तैनात,
ओभर सक्यो
हेरौँ,
कति बज्यो?
बल बोगटी बोल्दैछन् बाहिरबाट। आयोजक एका ब्याट्सम्यान जसले सुरुमै क्याच मिस गरेका थिए लालु सहनीको।
यारमा
आठौँ ओभरको खेल सकिएको छ। 8 ओभरको समाप्तिमा आयोजकको स्कोर रहेको छ
62 रन,
63।
63 रन। आयोजकको स्कोर रहेको छ 63 रन।
कति ओभर भयो अरे?
8 ओभर समाप्ति, 9 ओभर चालु।
8 ओभर। ए रन त दामी हाने,
9 ओभर लिएर आएका छन् मङ्गलसेनका बलर कमल
थोरो बलवाला आएका छन् यहाँ।
विकेट गएर रन हान्ने जति हान्ने छैन।
रावल।
यसको बलिङ जुम गरेर म भिडियो गर्छु क्या।
अझै टिप्यो भने भइगयो।
अब पुरै थोरो अद्दो छ क्या,
यतिखेर बलिङमा कमल रावल आइसकेका छन्।
फेरि टक्ले दाइ आइए
उहाँले विकेट लिन कसरतमा छन्। यतिखेर दुइटैलाई अलि झट्का पुगेको छ, अलि गाह्रो छ जित्नलाई।
मास्टरहरू पुग् गयो त।
को
कमल रावल बलिङमा 9 ओभरको पहिलो बल।
यो पुरै थोरो बल छ,
बलिङ बलिङ
एक रन सजिलै प्राप्त गर्नेछ भरत जोशी। एकदमै चुस्त खेलाडी, एकदमै राम्रो रन बनिरहेको छ उनको। यो सँगै आयोजकको स्कोर पुगेको छ 64 रन। 9 ओभरको खेल चलिरहेको छ।
खेलाडी बिच मैदानमा सल्लाह लिइरहेका छन्। अब के हुन्छ यो सल्लाहमा, चौका या छक्का या विकेट?
आयोजकका ब्याट्सम्यान भरत जोशी एकदमै राम्रो ब्याटिङ गरेका छन्।
कमल रावलको बलिङमा
भरत जोशी।
पुरै थोरो बल हो यसको मासाले।
कमल रावल 9 ओभरको दोस्रो बल लिएर
बलिङ बलिङ बलिङ।
एकदमै मुस्किल हुन
अलि पढेको
विकेट
पुग्यो।
थियो।
भरत जोशी 2 रन लिन चाहन्थे तर पनि प्राप्त
जानमा यतिखेर विकेट जान्छ बल
मैदानमा ढलेको
पुगेका छन्।
क्याच
अवस्था।
यो सँगै आजको स्कोर पुगेको छ 64 रन।
ड्रप निस्किएको छ।
भरत जोशी एकदमै राम्रो ब्याटिङ गरेका छन्। त्यसै गरी गणेश थापा पनि एकदमै राम्रो ब्याटिङ गरेका छन्। आयोजकका ब्याट्सम्यान एकदम राम्रो ब्याटिङ दुईजनाको। यसै रन लिन चाहन्थे,
त्यसले खेल्ने अस्ति सिकाउँदै थियो त्यो ब्याट्सम्यानहरूलाई, आज खाइरहेछ साथीले।
4 अरे। यार एक अलि तातो बनाउनेवाला आउनु पर्दैन, वाइड नै होला।
यो रन बढेर सर्ट गर्न चाहन्थे कभरको दिशामा गणेश थापा मिस हुन पुगे। कमल रावल छन्।
हो यही हान्छ पछि छक्का।
आजको स्कोर रहेको छ 65 रन।
एउटा छक्का चाहियो क्या अहिले, छक्का नभए पनि बाउन्ड्री चाहियो।
गाडी हुँदैन छ हाफ साइडमा। क्या हो? वाइड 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 वाइड।
वाइड हुन पुगेको छ। यो सँगै आयोजकको स्कोर रहेको छ 66 रन।
अँ यार ब्याट्सम्यानको आइदिएर नि त।
एकदमै राम्रो गेम भइरहेको छ। कमल रावत स्मृति खुल्ला क्रिकेट प्रतियोगिताको पहिलो संस्करणको आज फाइनल खेल हुँदैछ। फाइनलमा मङ्गलसेन र आयोजक एकको टिम भिड्दैछ। अपिल थियो तर अम्पायरले नकारिदिएका छन्। 9 ओभरको खेल,
त्यो ब्याट अलि
ब्याट लाग्यो हो यार।
9 ओभरको खेल सकिएको छ।
छट्टी उठाउँदो रहेछ
आयोजकको स्कोर रहेको छ 66 रन।
लास्ट बल
साउन्ड त त्यस्तै आएको थियो, छोया जस्तै आएको थियो यार।
ओए चौका चौका,
लेफ्ट
नाइस थ्रो नाइस थ्रो।
एक रन लिन सफल भएको छ। आजको स्कोर भएको छ 67 रन।
पानी ल्याएर आउँदैछन् हाम्रा आयोजकका प्लेयर छत्र विष्ट।
अब आयोजकलाई खेल जित्नको लागि 36 बलमा 49 रनको आवश्यकता छ। अब आयोजकलाई खेल जित्नको लागि 36 बलमा 49 रनको आवश्यकता छ।
माथि हेरिराख्ने हेर दर्शकहरूको।
भरत जोशी व्यक्तिगत 20 रनको समय खेलिरहेका छन् भने उनलाई साथ दिएका छन् अर्का ब्याट्सम्यान गणेश थापा। अब आयोजकलाई गेम जित्नको लागि 36 बलमा 49 रनको आवश्यकता छ।
36 बलमा 49 रन खै साथीहरू के
यो हान्न छ त्यतिकै अलि एक दुई बाउन्ड्री त्यसलाई लगाइदियो।
आयोजकलाई गेम जित्नको लागि 36 बलमा आवश्यकता छ।
एउटा छक्का लगायो भने लेभल
थापा साथीको निस्किएको छैन, अझ ज्ञानी है, ज्ञानी त डुबाउँछ।
ज्ञानेन्द्र बोगटी आएका छन्। यसअघि ओभरमा केही महँगा साबित भएका थिए, 18 रन दिएका थिए र एक विकेट पनि लिन सफल भएका थिए। ज्ञानेन्द्र बोगटी दशौं ओभर लिएर मिस हुन खोजे गणेश थापा ठुलो सट लगाउन चाहन्थे लङ्घनको क्षेत्रमा।
त्यो ठुलो छक्कै हान्न सक्दैन।
सुनै क्या भाइ साथी,
छोइसक्दैन।
म्याच जित्नको लागि 35 बलमा 49 रनको आवश्यकता छ।
गाह्रो छ है साथीहरूलाई।
हेलो,
यसलाई त म चुक्छु भन्न त।
कहाँ हो? कहाँ हो? के गरेर?
दशौं ओभरको दोस्रो ओभर लिएर आएका छन् ज्ञानेन्द्र बोगटी, मङ्गलसिंहका बलर। स्ट्राइकमा छन् गणेश थापा, आयोजक एका खेलाडी ब्याट्सम्यान।
आउट भइजाने।
मिस हुन खोजे पहिले ब्याटिङ गरेर मङ्गलसिंहले 4 विकेटको क्षतिमा 116 रन बनाउन सफल भएको थियो। 115 रन
बल खायो त्यसले धेरै।
टार्गेट लिएर जवाफी ब्याटिङ गरेको आयोजकको टिम।
ओ थापा हान्यो हान्यो हान्यो।
स्कोरमा खेलिरहेको छ।
राइट।
फेरि पनि मिस हुन पुग्यो गणेश थापा।
अहिले यो 3 छक्का हान्ने थियो यार।
केही ठुलो सट लगाउने
हान्नु मिल्दैन अहिले जोशीले।
उता जानु पर्यो नि त।
ए।
उता जानु पर्यो नि, त्यसले जानै पाएको छैन साथी जोशी।
ओ दामी।
सजिलो प्राप्त गर्नेछ। स्ट्राइक रहेको छ।
त्यत्तिकै रन पायो होला।
ल जोशी हान्यो जोशी।
आयोजकको स्कोर रहेको छ 68 रन।
यो थापा कामै छैन।
68 रन। एकदमै राम्रो बलिङ गरिरहेका छन् मङ्गलजनका बलर गणेन्द्र बोगटीले।
अर्को जोशी,
भरत जोशी एकदमै
ल छक्का छक्का।
एकदमै राम्रो ब्याट्सम्यान भरत जोशी।
त्यो गणेश थापाले हान्नै सकेन यार।
बलिङमा
आहा, लागेन यार। छोड्दे छोड्दे।
छोड्दे छोड्दे दाइ।
ब्याटमा कनेक्ट भएन यार। कनेक्ट भएन यार ब्याटमा राम्रो।
हान्नु हान्ने हो।
यस्तो दामी हानेको थियो यार, होइन?
थापाले छ नि यसलाई पहिला स्टेडियमले उठ्ने म प्रेसरमा हान्ने।
सबिन महरा गएका छन्
हावालाई फटाउने होइन।
यतिमा यो आउट हुनबाटै दुईजना भ्याच हान्ने थियो।
उनलाई साथ दिएका छन्
आउट भइजा यार।
थापाले। भरत जोशी व्यक्तिगत 20 रनको स्कोर पारेर आउट भएका छन्।
लास्टमा हान्न लागेपछि झन् भ्यास हान्ने।
पाल्लो लागेन क्या, ठाडो उठ्यो क्या बल, होइन?
कस्तो क्याच समाएको यार त्यसले।
अलि यता यता आइदियो गाह्रो हुन्थ्यो।
कति विकेट? 6 विकेट।
बोगटीको दशौं ओभरको खेल चलिरहेको छ।
थापा बल नै खानेका रे।
नै खानेका चुट्यो चुट्यो चुट्यो।
ठुलो प्रयास गर्न चाहन्थे गणेश थापा, स्कोर गर्न चाहन्थे।
के को आउट हो भने?
10 ओभरको खेल सकिएको छ। पौरख बोगटी मङ्गलसिंह कप्तान अपिल गरिरहेका थिए आउटको लागि।
आउट के को हो यार? त्यत्रो अघि त्यस्तै आउट दिदियो, अझ कति आउट।
10 ओभरको खेल सकिएको छ। 10 ओभरको समाप्तिमा आजको स्कोर रहेको छ 68 रन।
तल
6 विकेट गुमाइसकेको छ
भरत के अरे दिनेश लाउत भन्ने अर्को त्यो त्यस तल रहेछन् कि त्यहीसँग साथीहरू लाग्ने त्यसले धीरज दाइ भन्नु छ क्या तिमीको अलग्गै थाहै जान्थ्यो राखेको भयो भन्नु।
ए थापाले बिगाडिदियो यार गेम यार। होइन?
हराउने बलै छैन।
ए थापाले बिगाड्यो यार अहिले।
11 ओभर लिएर आएका छन्। स्ट्राइकमा छन्
थापाले बिगाड्यो त म झर्का।
महरा।
चिप्लिनु यार उतै मात्रै यार।
यो हान्नुपर्छ छक्का अनि ठिकै हुन्छ।
11 ओभर सुरु भयो कि?
30 बलमा कति रन छ भने 48 नै कि
45 जति छ केही नभए पनि।
45 छ। छक्का हान्नुपर्छ दुईवटा।
फाल्ने हाल्यो आयो।
कमल रावल बलिङमा 11 ओभरको पहिलो बल लिएर सबिन महरा स्ट्राइकमा छन्। यसैबिच बल
राम्रो ब्याट्सम्यानै गयो कि ए थापै नपठाउनु बुढ्यो क्या अगाडि।
डट हुन पुग्यो।
गणेश छ त, गणेश छ त्यसभन्दा पछाडि अनि ऊ छ।
गणेश थापाको तले देखिने कि
फेरि गणेश हुनु कि बल।
बरु त्यो हान्नु थियो अलिअलि अझ।
अलिअलि बल भन्नु।
कमल रावल 11 ओभरको दोस्रो बल लिएर स्ट्राइकमा छन् सबिन महरा। आजको स्कोर रहेको छ 68 रन।
नछोप यार, धेरै छोपी यार दाइ।
खतरा देखाइदियो
कसले?
दुई बल छोपेन है।
तिन छोप्यो।
आजको स्कोर रहेको छ 68 रन।
केटाहरू अलिक उ भइसक्यो।
गणेश थापाले निकै पनौती लाग्यो यार गेममा यार।
159 रनको टार्गेट।
के बनाउनु लाने अरू त्यसो हाने नि त उसले स्ट्राइक दिइरहेको
चिल्लो छुएन नि त अघि भर जैसे
दुई बल मात्रै खायो त, तिन बल।
ए यो अघि तल न दाजु, यो अघि फिल्डिङ मिस दियो अघि।
अँ।
7 विकेट गुमाइसकेको छ आजको टिमले।
दुईको नामै बल खानेवाला राखिसक्यो मान्छेले।
कति छोप्थ्यो विचार छ
ठिक छ, ठिक छ।
हाम्रा लागि यार।
जम्पिङ लिएर क्याच गर्ने हो।
बलर अब धीरज मात्रै रहेछ।
भन्ने हो कि अघि यसो गरिरहेको थियो, त्यही भएर
गणेश थापा
ल आयो, अझ आइगयो, यहीँ आयो बल। ल आयो आयो आयो।
त्यो त सक्दैन नि।
आउट हुनुभन्दा यसरी ठिक छ नि यार। हुन त यसरी रन दिएर अब उयो भएन होइन?
पुग्दैन।
पुग्दैन।
यसले टक्कु टक्कु
खेल्दैका छन्। योसँगै आजको स्कोर भएको छ 69 रन, 7 विकेटको क्षतिमा।
हार्यो क्या आज।
दुईजना मात्रै छन् अब आउनु भएको।
के अरे बल्ल बिष्ट र अनि धीरज थापा।
बल्ल बोगटी हो।
डिफेन्स गरिदिएका छन् विजय गुप्ताले।
दुई छैन त अझ के जाने हुन्छ भने तिनीहरूमा अब
लैजाना बे 71,000।
साथीहरू यत्रो खाली गरेर कराई कराई गरेर पनि लियो साथीहरू। यो
छक्का हो त।
रमाइलो रमाइलो।
अहिले नि चपिन्थ्यो।
अलि जम्पमा हान, जम्पमा हान।
भोलि बेलुकी ल्याउ न, भोलि बेलुकी ल्याएको।
योसँगै आजको स्कोर भएको
अर्को छक्का।
ए चुट्टा चुट्टा।
ब्याटिङमा एकदमै राम्रो सट हानेका थिए। यसैबिच दुई पुगे कभरको क्षेत्रमा सफल हुन चाहन्थे। 11 ओभरको समाप्तिसँगै आजको स्कोर रहेको छ 74 रन, 7 विकेटको क्षतिमा।
के हो फेरि?
4 24 बल त रह्यो अझै।
सनसाउन चाहिँ छक्का लागेको त दुईवटा एक दुईवटा बाउन्ड्री लाउँछ, एक एक विकेटमा तब पुगिन्छ।
त्यो अर्को
के बात थियो?
त्यो सानो
मेगासिटीले खाएछ क्या।
मेगासिटीले खाएछ।
अर्को ब्याट्सम्यान
हाँडो परेको छ है। हो साँच्ची हो।
हाँडो पऱ्यो
हो र साँच्ची हो। छिटो बोल्यो
हाँडो पऱ्यो, नपर्ने ठाउँमा हाँडो पऱ्यो।
ठाडो भइजानु पर्दैन।
डर छ भने यार।
त्यो उसले छोटोले बिगारिरहेको थियो त्यहाँ खेल।
त्यो साथी छुनै नै नि त। ए हाने हाने भएन।
त्यो ओड भन्नेले पनि दामी खेलिरहेको थियो नि त। त्यो ओड भन्ने आलाले पनि दामी खेलिरहेको थियो।
खेलाडी त्यही हो त अनि त्यहाँको।
यसो केही
टोपी राख्यो अब के छ?
हामी
जर्सी पनि राख्दै यार।
जति थियो भने सुरज दाइको एउटा ब्याट्सम्यान कोही नै रहेछ। त्यस्तो ब्याट्सम्यान र
12 ओभर लिएर 12 ओभरको पहिलो बल गणेश थापा स्ट्राइकमा।
यो
Nice fielding, nice fielding.
Out थियो है तैँले।
दामी फिल्डिङ।
ब्याट लाग्यो।
सोल्टी राम्रोसँग छोपौँ ल।
ल ल सोल्टी।
अलि मिलाएर।
आउँछ यही।
एक अर्को क्याच भयो भने लाली एक। ल ठिक छ।
विजय गुप्ता स्ट्राइकमा आएका छन्। लालु साहनी बलिङमा।
पच्कायो लालले ल।
ल हाने ब्याट्सम्यानले ल हान्यो अरे यार।
रन गरेका छन्। यसैबीच एक रन सजिलै प्राप्त गर्नेछ आजको टिमले। स्कोर भएको छ 76 रन।
अब झन् झन् गाह्रो गाह्रो बनाउने।
24, 36, 10, 40 रन चाहियो।
22 भनेपछि डबल।
ठ्याक्कै 40 चाहियो क्या।
एक दुई एक ओभरमा एक दुई।
दुई बाउन्ड्री लाग्यो भने छक्का अलिक कन्ट्रोल हुन्थ्यो कि।
छक्का हान्नु।
12 ओभर हुने छोरा चाहिँ।
लालु साहनी बलिङमा।
राइटमा
लास्टै बल खायो यसले त काम।
ढाका छ कि त्यो गणेश थापा त्यो खेलै सोलो खेलिरहेको दिल्ली तातेको छैन पनि।
अघिमा
सिकाउनु छ अझ।
त्यो
अरूको न नाच्न नजान्ने आँगन टाढा।
अरू ब्याट्सम्यान आएपछि हान्न गएर दुई हिटर छन्। विदेशीलाई भर परेपछि गाह्रो।
आउट।
क्याच क्याच नसक्नेवाला छन् कि यो आउट नभए ठिक छ।
भोलि शनिबार उनीहरूले बचे। अस्ति त कुडा मिलाएको थियो त, अहिले त क्यार क्यार भन्ने भइहाल्यो। आज शुक्रबार रहेछ होइन? भोलि सब रेडी भएर टक्यो भने पछि 10 बजे पेस हुनु है बड्डा।
कहाँ?
घर म अस्ति कुडा मिलायो नि त।
बलिङ गरिरहेका छन् मङ्गलसिंहको खेलाडी।
ट्राउजर जत्तिकै गसिलो।
दिल मिलाउनु
खायो खायो।
हाल्यो लालु साहनी भैया। ल ल ल चस्मा लाउनु पर्यो।
माथि दियो उनीहरू। टाइट। दामी दामी दामी।
वाह देखाइदियो त के हो तलबाट यत्रो साइन त।
ओइ
ओ पुरै खतरा दिदियो तलबाट साइन।
नाइस बलिङ।
दर्शकको होर्डिङबाट खेलाडीहरू नगइदिनु होला, कृपया दर्शकले आफ्नो होर्डिङबाट पाउँछन्।
ओके सर।
कसले के भन्यो?
दर्शकको अधिकारको कुरा हो।
नेपाल छक्का भन्नु सबैलाई भन्नु छक्का।
हान्यो। ए त्यो गया रहेछ म रन। अब अर्को ब्याट्सम्यान आऊ है साथीहरू।
हो यार।
लास्ट दुई ओभर बाँकी अब।
दियो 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 अब त दियो दियो।
अझ बलिङ पनि हो के?
बलिङ पनि हो।
वाह
यसले पनि दिया चाहिँ।
यसले पनि दिया चाहिँ टाइम टाइममा।
विकेट लिने होला है।
12 ओभरको खेल समाप्तिमा आजको स्कोर रहेको छ 77 रन, 7 विकेटको क्षतिमा। क्रिजमा छन् गणेश थापा र विजय गुप्ता।
विजय गुप्ता।
गणेश थापाले छुएनन् हाम्रो बल एक पनि।
प्रोफेसर दाई।
ओ हाम्रा बाजे।
77 रन, 7 विकेटको क्षतिमा 12 ओभरको खेल सकिएको छ। 13 ओभर लिएर आएका छन् एकेन्द्र भण्डारी। एकेन्द्र भण्डारी।
13, 14, 15, 3 ओभर 18 बलमा 40 रन। कति रन? 38 रन।
स्ट्राइकमा छन् गणेश थापा।
गाह्रै छ।
हान्ने हालो भए त अलि हुन्थ्यो कि छक्का छक्का।
हाने त छ त।
त्यो हान्दैन नि त।
अघि उनीहरूले पछि लास्ट लास्टमा रन धेरै हाने।
यो सटको अपेक्षा गरेका थिए तर एक रन मात्र प्राप्त भएको छ। यसैबीच मिसफिल्ड भयो र 2 रन सजिलै प्राप्त गरेको छ।
दामी।
एकदमै राम्रो रनिङ।
फेरि आउनुपर्छ।
नभएको क्षेत्रमा थिए गणेश थापाले।
डट खानु होला।
गणेश थापा ब्याटिङमा छन्। एकेन्द्र भण्डारी
बोल्ड हान्नु भयो, बोल्ड भयो।
यो छक्का हान्नु र
क्याचको सम्भावना थियो।
चौका।
रनको दिशामा बल 4 रनको लागि गएको छ।
चौका चौका। Nice fielding, nice fielding.
तर गणेन्द्र बोगटी मिस हुन पुगे। बल बाउन्ड्री बाहिर 4 रनको लागि गएको छ। राम्रो सट गणेश थापाबाट। यो सँगै आयोजकको स्कोर भएको छ
रन आयो, रन रन आयो।
बलिङ, बलिङ।
83 रन।
ए ओभरमा रन आयो।
फुट्यो फुट्यो आउनेट।
83 रन। 13 ओभरको खेल चलिरहेको छ। एकेन्द्र भण्डारी बलिङमा छन्। एकदमै रोमाञ्चक खेल भइरहेको छ। आयोजक ए भर्सेस मंगलसिंह बी। कमल रावत स्मृति खुल्ला क्रिकेट प्रतियोगिता 2078 खेल आज फाइनल हुँदैछ।
कति रन चाहियो अब?
मुख्य प्रायोजकमा रहेको छ कृष्ण
32 जति चाहियो।
एक्सन देखाउनु।
आयोजक रहेको छ चाबलीको सेन्टर
देखायो। खोली देखाउने जस्तोमा।
अगाडि बढेर खेल्न चाहन्थे, मिस हुन पुगे गणेश थापा।
केटाहरू अलि स्टिङ समाएर पुरै नाच्छन् त्यहाँभित्र।
लास्टै हुने तपाईँ बोल्ला अब कति बोल्ला भयो अझ देख्नु जित्न त दिनु भाइ कति बोल्छन् अहिले त एक कराउँछन् यहाँ।
जितेपछि।
एक जसै दिनु।
ल नाइस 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 बलिङ।
एकेन्द्र भण्डारी।
ल बोल्ड हान्यो यार साथीले यार बोल्ड। त्यो बोल्ड हान्यो यार।
कनिको नै हाने हो, कनिको नै हाने हो।
हान्यो हान्यो। बल छोप्दा छोप्दै हात दुखिगयो।
औ यार।
ल नाइस बलिङ, नाइस बलिङ। बल छोप्दा छोप्दै हात दुखिया छन् यार।
लम्किरहेको छ। एकदमै राम्रो ब्याटिङ गरेका छन् ब्याट्सम्यान गणेश थापा र
26 रन चाहियो।
ओए अर्को अर्को।
अर्को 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 ल।
अर्को अर्को अर्को।
हाने हान हान।
दुईटा बाउन्ड्री खसिएको छ। एक चौका एक छक्का।
दुई चौका।
भण्डारी आफ्नो ओभरमा।
अब सट्टा हान्यो हान्यो हान्यो। ओ दाजु।
दर्शकहरू पनि एकदमै हुत्तिँदै राख्नु भएको छ आफ्नो टिमको सपोर्टको लागि, आयोजक एको सपोर्टको लागि।
कति खुसी छ साथी अझै।
चौका छक्का दुईटा पनि एकदमै राम्रो
ल बोल्ड हान्छ यार यो ब्रोले यार। ल बोल्ड बोल्ड।
छक्का हान्यो हान्यो।
बोल्ड हान्यो यार।
विजय गुप्ता
ओ
लामो सटको प्रयासमा थिए गणेश थापा, मिस हुन पुगे।
बल गन्नु 12 बल।
ल एक छक्का हाने भइगयो यार।
बलरलाई केही दबावमा देख्न चाहन्छन्। मङ्गल बलर छ एकेन्द्र भण्डारी।
कति बल रन चाहियो अरे?
कति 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 कति?
26 रन चाहियो।
27 रन अझै।
यही बलमा छक्का हाने भए तर
स्कोर रहेको छ 89 रन।
तँ हान्ने गयो अब। यो ओडो बुढो कहीँ हान्दैन, हान्यो भने यतै हान्ने मात्रै रहेछ।
ऊ हान्यो हान्यो।
ओए चौका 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 ओए चौका। नाइस फिल्डिङ, नाइस फिल्डिङ, दामी फिल्डिङ दामी, ओए फिल्डिङ दामी, फिल्डिङ
फिल्डिङ त कडा।
एकदमै राम्रो सट, एकदमै राम्रो थियो।
दामी,
प्रदर्शन गरिरहेका छन् गणेश थापा आयोजक एका खेलाडी।
नाइस फिल्डिङ हो, नाइस फिल्डिङ।
यसैले आयोजकको स्कोर पुगेको छ 93 रन।
अब यति गर्नु है दाइ। बलिङ ठिक हो, बलिङ ठिक हो,
23 रन चाहियो अब।
23 छन् हेर अझै।
अहिले हेर्देखि
फिल्डिङ धेरै मिस भयो यार।
फिल्डिङ मिस भइरहेछ,
अँ
93 रन।
मिस भइरहेछ।
सही हो सही हो।
सही हो बलिङ, आफ्नो बलिङ सही हो।
अब क्या छोप्दा छोप्दै हात दुख्या छन्, बलिङ कहाँ हुने औलामा।
एकदमै राम्रो खेल प्रस्तुत रहेका छन् आयोजकको स्कोर रहेको छ 93 रन 7 विकेटको क्षतिमा।
अघि यत्तिकै हाने भए त साथी अहिले पुगिजाने छैन त।
एकदमै राम्रो ब्याटिङ आयोजकका ब्याट्सम्यान गणेश थापा र विजय गुप्ता।
एकदमै तारिफ लाग्दो खेल खेलिरहेका
गुप्ता भने चौधरी त मधेसी।
मधेसी।
अब दुई छक्का हाने त भइगयो त यार।
दुई छक्का हाने त पुग्छ त, एक ओभरमा दुई छक्का हान्नुपर्छ, अब त गयो। ल छक्का हान्नुपर्छ, नभए त हारिन्छ गाइजहरू।
भनेपछि
ल अब गुप्ताले देखायो।
ढकारीको।
ल गुप्ता हान्यो, गुप्ता।
छक्का र चौका घुमाइदियो भने त अनि आइगयो त लाइनमा।
चार छक्का हाने भइगयो। चार छक्का हाने त सकिएको त गेमै त।
अहिले एकै हाने यार।
सकिनु पर्छ त्यहाँबाट थचोको 24 यार।
लाइनमा आयो गेम।
आएछ अब।
एउटा छक्का हान्ने।
एक बाउन्ड्री लगायो।
ल गुप्ता।
23 रनको मात्र जरुरत रहेको छ
चार छक्का नन स्टप।
बलरको
यो ओभरमा दुई बाउन्ड्री आउनुपर्छ।
छक्का लाग्यो, ल छक्का।
बलरमा
तपाईँ काम गरिरहनु भएको छ?
भिडियो गरिदिरहेको छु।
गइरहनु भएको होइन?
यसमा मजा आउँदैन कि यसमा।
लागेका छन् 14।
यसमा मजा आउने, बाहिरी मजा आउँछ होइन?
लाइभ मजा आउँछ।
12 बलमा आयोजकलाई जित्नको लागि 23 रनको जरुरत छ। आयोजकको स्कोर रहेको छ 94 रन, 94 रन।
अहिले त ठ्याक्क डन्न गयो, अब अझ झन् मजा।
एकदमै राम्रो ब्याटिङ ब्याट्सम्यान गणेश थापा र विजय गुप्ताबाट। एकदमै तारिफ ब्याटिङ गरेका छन् दुईजना ब्याट्सम्यानले।
पछि जानुहुन्न त अहिले जानु, एक ओभर पहिले जानु, पछि एक ओभर एक दुई बल हेर्दै कि हान्ने हो।
खेलमा केही परिवर्तन गरिरहेका छन्
अनि बरु एक ओभर यहीमै जानु ठिक।
अहिले गए त मजा आउँछ, पछि एक ओभरमा पनि हानेको छ नि त।
डालुले त फाल्छ यार फेरि।
ओ गुप्ता हान्यो।
ल ल ल ल।
छक्का छक्का।
छक्का।
भूपेन्द्र रावल।
हान्यो हान्यो छक्का।
क्या छोडिलो है।
छोडिदिनु पर्छ नि यार।
भण्डारी दाइ आगो।
छोड्नुपर्छ नि यार एउटा त यार, के हो यो?
22 रनको आवश्यकता छ। 11 बलमा
प्रेसर नरे केटा रिसाला।
ल थापा हान्यो, छक्का छक्का।
भूपेन्द्र रावल।
दामी हाने यार।
गणेश थापा ब्याटिङमा छन्।
यार के हान्यो यार झाडु।
निशुल्क सट लगाउन चाहन्थे गणेश थापा।
तल लगाउने र।
10मा 22 रन चाहिएको छ आयोजकलाई गेम जित्नको लागि।
एउटा छक्का हान्नुपर्छ, लाइनमा आउँछ यो अझै।
खुट्टा पनि झम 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 यार।
चार बल छन् ओइ।
म्याच जित्नको लागि
ओ यसमा एक बाउन्ड्री।
22 रनको आवश्यकता छ।
हान्यो हान्यो छक्का छक्का।
छक्का हान्यो।
तर ठुलो तनाव छ।
दाइ
नलाउनु।
पाँच क्याच।
अब हाम्रो कप्तान छक्का हान्छ।
ठिक छ। झट्टै नआयो दाइ त्यो।
एउटा हानेको।
तातो भइरहेछ ल ल, अब छोड्नुपर्छ, अब छोड्नुपर्छ।
र भन्यो साथी।
ए एक घन्टा र खुकुरी रम।
ल, एक घन्टा खुकुरी।
रेडी भइगयो। भैला भइ जाने बिगाइ उसले त हल्ला त चाहिँ झन् हल्ला
रमाइलो गरेर आएन हामी।
मजाको त हो, त्यो मुजी भयो अहिले बुझिँदैन।
अँ।
तर कालो कहाँ?
कस्तो यार यो बल छोडिदियो यो त दामी यार।
अब हार्यो भने छोड्दैन भाइ, एक बल पाँचवटा क्याच।
ओ यार के गरे यार?
एउटै होइन।
ओइ अघि न अघि आउट दियो ओइ आइज। अघि आउट थिएन, आउट किन दिया तपाईँ?
के भन्ने के भन्यो तैँले?
बच्चा गजुनु भयो कहीँ।
के भन्यो?
त्यसलाई तल आयो कि अब त यो हान्छ कि के?
के भयो खास?
लङ क्याच हो नि त, लङ क्याचमा चेन्ज हुन्छ त स्ट्राइक त।
माथिको दौड्या नै त।
अँ।
ओइ ओइ बोल्न हुन्न भाइ।
स्ट्राइक विजय गुप्ताको नै रहनेछ।
ए सब
एकेन बोगट भण्डारी।
के भयो दाजु खास?
नाइ त्यो स्ट्राइक चेन्ज हुँदैन भनेर भन्नु खोजेको
कप्तान।
त्यो आउट भइसक्यो।
गणेश र लोकेन्द्र राई छन् बलिङमा।
चारवटा छक्का लगाइदियो त मासला खुब गते।
सम्झाउँदैछन्।
7-8 बल छन् यार, 6 बल होइन।
7-8 बल छन्, 9 बल छन्। अब यी 3 बल लाउने अब डिसाइड।
दुई बल छक्का लगायो भने त मासला।
एक छक्का लगाए पनि अलि आराम हुने थियो नि।
अहिले मात्रै फुत्कियो थियो रे।
अहिले पनि छोपिसक्यो त।
ठिक छ, ठिक छ।
ठिक छ, ठिक छ।
Well try.
Well try.
Nice try brother.
Captain captain ल छक्का छक्का।
ल आएर क्याप्टेनले लाउँछ है ल छक्का।
छक्का।
आजको स्कोर प्राप्त गरेको छ आजको टिमले।
6 बलमा 20 रन, नै 7 बलमा 20 रन।
ओभरको अन्तिम बल लोकेन्द्र राई।
20 त दिने चान्सै छैन।
आजको स्कोर रहेको छ 96 रन, 8 विकेटको क्षतिमा।
20 रन।
छक्का हान्यो भनेपछि काम हुन्थ्यो साथी।
छक्कान।
विकेटको सम्भावना छ र नौ विकेट गुमाइसकेको छ आजको।
गेम त यसले जितायो है।
अँ भाइ, यसले।
यो म्याचमा जिताएन भने अब पेलो लागेको छ नि, त्यसले जिताएको।
त्यसले हो, 100 हो।
एकेन बोगटी हो, भण्डारी हो त्यो नाम, एकेन भण्डारी।
यसले जिता हो कि?
अँ यार, 5वटा क्याच मिस गरिदियो अनि 6वटामा एउटा फुत्का थियो।
एउटा फुत्का त्यो पनि भइगयो त अहिले।
6 बलमा 20 रनको आवश्यकता छ।
हानेछ। छैन।
बलिङमा त त्यही
ओभर त छ होला मान्नु छु। लास्ट ओभर हो यो त। अघि त फुल थ्रो हाल्यो।
घन्टा नापी रेकर्डर त पनि।
अँ, रेकर्ड गरिहाल्नु म त।
लास्ट विकेट हो यार।
ल बोगटी दाइ हान्यो छक्का।
लास्ट ओभर, लास्ट विकेट।
छक्का हान्छ छक्का।
बल्ल बोगटी आयो। बलर पनि होइन नि क्या त।
ए, अघि उनी अगाडि पठायो।
आजको लागि जित्नको लागि 6 बलमा 20 रनको आवश्यकता
6 बलमा 20 रन, केही छैन।
फर्स्ट बल छक्का लाग्ने बित्तिकै
जिताइदियो भने त शान कस्तो हुन्थ्यो होला पुरै। एक बल।
अब हारेपछि के उठिनु नि हो?
20 रनको आवश्यकता छ जित्नको लागि।
गेम जिताइदियो अरे क्या।
ल, जित्यो जित्यो। वाइड वाइड वाइड।
अब no chance, no chance, no chance, no chance, no chance, no chance, no chance. Madan सिंहले जित्यो।
तिन छक्का लागेपछि त टाई भइहाल्थ्यो।
होइन, वाइड हो अहिले त।
अँ।
आजको स्कोर रहेको छ 97 रन।
एक दुई एक छक्का लाग्ने बित्तिकै भड्किहाल्थ्यो नि बलर।
19 रनको आवश्यकता छ।
चौकै चौका मात्रै हान्नु पर्ने। एक पछाडि हुनु होइन।
होइन यार, एक बल त कसम भइहाल्छ नि, गाह्रो छ।
छक्का आउनुपर्छ, अझ मजा आउँछ।
जितिगयो क्या जिति पनि।
बाँकी बिचमा बिग्रियो कि गेम।
एक रन सजिलो प्राप्त गर्नेछ आजको टिमले। 4 बलमा 18 रनको आवश्यकता छ आजको। खेल एकदमै रोमाञ्चक मोडमा पुगिरहेको छ।
बिचमा गेम बिग्रियो कि यिनीहरूको, किन उसले त्यो थापाले छ नि
ल हान्यो हान्यो।
बल पुरै स्ट्राइक
स्ट्राइकमा।
दुई बल कि तिन बल?
दुई बल छन् कि
तिन बल होला।
तिन छक्का त कहाँ नो चान्स हो नि।
तिन छक्का त कहाँ
बिचमा बिग्रेकै गेम यार, बिचमा बल नखाए भए चान्सेस थियो कि धेरै नै यार।
नो चान्स।
वाइट साइड नो बल सोबल भएर कहीँ हानेपछि
यिनीहरूको आज झन् अगाडि ब्याटिङ भएर झन् राम्रो छ।
सिगलले पुरा कुद्छ।
31,000 मात्र। अल आउट भइगयो।
तल।
ए नउठ्न नउठ्न।
कट्टै कट्टै हान्ने कि माथि।
पहिला खालि यार दोकान
दोकान बन्द
ए डमर नछेक। ल सक्यो त।